यो पनि यदि भारतले जुन मिचेको भूमि छ, लिपुलेख, लिम्पियाधुरा लगायत तपाईँको यही नजिकै तपाईँको नवलपरासीमा मिचेको सुस्ता समेत र सँगसँगै वर्षौँदेखि चिनको सेना राखिएको कालापानी भूमि यदि सहर्ष तरिकाले, शालीन तरिकाले यदि नेपालीहरूको यो भूमि फिर्ता हुँदैन भने अब निर्णायक आन्दोलन कसले गर्छ? अब आदिवासी जनजातिले निर्णायक आन्दोलन गर्छ। यो चान्चुने कुरा होइन। भारतले के बिर्सिनु हुँदैन भने 1947 भन्दा अगाडि त्यो ब्रिटिसको गुलाम थियो, ब्रिटिसको गुलाम। तर यहाँका आदिवासी जनजाति भूमिपुत्रका कारण नेपाल कहिल्यै पनि कसैको गुलाम बन्नु परेको छैन।
सुतेको क्या हो? झन्डा समात्ने मान्छे हो नि।
यो इतिहास साक्षी छ, यो ख्याल गरौँ। सँगसँगै हिजोको दिनमा नेपालीहरूले मात्रै खुकुरी र भालाले बचाएको देश आजका नेपालीले एसएलआर र AK-47 पनि चलाउन जाने यो एक कारण हो। सँगसँगै समस्या कहाँ रह्यो भने भारतीय विस्तारवाद सँगसँगै नेपालको ओली सरकार लम्पसारवाद समस्या यहाँ हो। ओली सरकारको लम्पसारवाद नै समस्या हो। तपाईँलाई यो कुरा पुष्टि गर्नको लागि म छोटकरीमा अलिकति अगाडि लैजान चाहन्छु। अहिलेको नेकपा तत्कालीन एमाले, सुन्नुहोस् है, तत्कालीन एमाले फुटेको त यहाँहरूलाई थाहै छ होला नि। नेकपा अहिलेको तत्कालीन एमाले फुटेर माले बनेको थियो। माले एउटा समूह माले बनेको थियो। त्यो माले किन बनेको थियो तपाईँलाई म बताउन चाहन्छु, धेरैलाई थाहा पनि होला। नेकपा एमाले भित्र भारतले मिचेको भूमिको विषयमा जुन जुन एमाले खेमाहरूले विरोध गर्यो, त्यो एमाले खेमालाई एमालेका जुन आफूलाई खोक्रो राष्ट्रवादी भन्नेहरू छन् नि, अहिले छन् कि छैनन्? छन् नि। औषधि खाँदै देश चलाउनेहरू छन् कि छैनन्? यिनीहरू मध्येकै केहीले भारतको विरोध गर्दाखेरि पार्टीबाटै निष्कासन गरे हो नि त। त्यसपछि त माले बनेको, यो याद राख्नु, यो इतिहास हो होइन? त्यसो भए अहिले त तिनकै सरकार छ, तिनी ओली भानै प्रधानमन्त्री छ, उनले त यो जानी जानी दिएका हुन्। हिजोको दिनमा अलिकति तपाईँको चाहिँ विरोध गर्नेहरूलाई त पार्टीबाटै निकाल्ने मान्छेले आज दुई तिहाईको।